रुकुम पश्चिममा नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेदवार गोपाल शर्मा अनल विजयी हुनुभएको छ। जिल्लाको मतगणना बिहान सम्पन्न भएको नेकपाका उम्मेदवार शर्मा 21,609 मत ल्याएर विजयी हुनुभएको। उहाँ 4,948 मतान्तरले विजयी हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका राजु केसी 16,661 मत ल्याउनुभयो। यसअघि जिल्लाबाट चुनाव जित्दै आउनुभएका जनार्दन शर्मा प्रभाकर तेर्सो हुनुभएको छ। उहाँले 14,346 मत पाउनुभयो। यसअघि तत्कालीन नेकपा माओवादी केन्द्रबाट जिल्लामा 64 पछि निर्वाचन जित्दै आउनुभएका जनार्दन यसपटक भने नयाँ पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टीबाट चुनावी प्रतिस्पर्धामा हुनुहुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका मानबहादुर शाहीले 4,076 मत पाउनुभयो। रुकुम पश्चिममा कुल 1,06,660 मत रहेकोमा 62,968 मत खसेको।